नमस्कार साथीहरू, सोच्नुहोस् त, के मात्र 100 रुपैयाँको एउटा नोटले एउटा सिङ्गो गाउँ नै सिध्याउन सक्छ? अनि के एउटा सामान्य देखिने परिवारले अरबौंको कालो धन कमाउने शक्तिशाली माफियाको साम्राज्य ध्वस्त पार्न सक्छ? आजको कहानी एउटा यस्तो परिवारको हो जो आफ्नो संसारमा मस्त थियो, तर एउटा सानो गल्ती र एउटा गलत मान्छेसँगको टक्करले उनीहरूलाई यस्तो चक्रव्यूहमा फसाउँछ जहाँबाट निस्कन कानुन होइन, आफ्नै पाखुराको बल चाहिन्छ। मुभीको नाम हो ब्लास्ट। भिडियो अन्त्यसम्म हेर्नुहोला, किनभने यो साधारण परिवारभित्र लुकेको रहस्यले तपाईँको दिमाग हल्लाउनेछ। कहानी सुरु हुन्छ सन् 2004बाट। हाम्रो भेट हुन्छ राजारामसँग, जो पेसाले कराते मास्टर हुन्। उनको एउटै उद्देश्य छ, बच्चाहरू बलियो मात्र नबनुन्, बरु आवश्यक पर्दा आफ्नो रक्षा आफै गर्न सकुन्। राजाराम र उनका भाइ मिलेर एउटा औषधि पसल पनि चलाउँछन्। घरमा उनकी श्रीमती र सानी छोरी निला छिन्, तर निलाको हुर्काइ अरू बच्चाको जस्तो फकाएर वा काखमा राखेर मात्र भएको छैन। राजारामले उनलाई सानैदेखि एउटा कुरा दिमागमा हालिदिएका थिए, यदि तिमीसँग केही गलत भयो भने हरेक पटक कोही तिमीलाई बचाउन आउने छैन, आफ्नो लागि आफै लड्नुपर्छ। एक दिन सानी निला बाहिरबाट कुटे खाएर रुँदै आउँछिन्। राजारामले निलालाई भन्छन्, गल्ती उसको हो भने गएर आफै जवाफ देऊ। निला जान्छिन्, फेरि कुटे खाएर फर्किन्छिन्। तब राजारामले सम्झाउँछन् कि शक्ति रिसले होइन, तयारीले आउँछ। यो कुरा निलाको मनमा बस्छ र उनी बुबासँग कडा कराते सिक्न थाल्छिन्। अब जो केटाले उनलाई सताउँथ्यो उसलाई निलाले कुट्छिन् र गाउँका मानिसहरू राजाराम कहाँ उजुरी लिएर आउन थाल्छन्। तर राजारामले आफ्नै छोरीप्रति गर्व गर्छन्, किनकि गलतको विरुद्ध लड्नु कुनै गल्ती होइन। समय बित्दै जान्छ। निला आफ्नो पहिलो कराते प्रतियोगिता खेल्छिन्, तर उनी हार्छिन्। उनको आत्मविश्वास टुट्छ। उनलाई लाग्छ कि यो खेल उनको लागि होइन। त्यति बेला राजारामले आफ्नो जीवनको रहस्य खोल्छन्। उनी भन्छन्, मैले पनि आफ्नो पहिलो खेल हारेको थिएँ। हारको अर्थ अन्त्य होइन, वास्तविक सुरुवात त त्यहीँबाट हुन्छ। यहीँ निलाले अर्को एउटा रमाइलो कुरा आफ्नो काकाबाट थाहा पाउँछिन्। उनका बुबालाई कराते अरू कसैले नभएर उनकी आमा निला बेनीका बुबाले सिकाएका थिए र राजारामको पहिलो भिडन्त आफ्नै श्रीमतीसँग भएको थियो, जसमा ऊ हारेका थिए। अर्थात् यो परिवार बाहिरबाट जति सिधा देखिन्छ, भित्रबाट उत्तिकै खतरनाक मार्सल आर्ट्सको प्याकेज हो। एक रात केही गुन्डाहरूले एउटा निर्दोष केटालाई कुटपिट गरिरहेको राजारामले देख्छ। राजारामले त्यो केटालाई चिन्दैन पनि, त्यही पनि उनी एक्लै ती गुन्डाहरूसँग भिड्छन् र सबैलाई तह लगाउँछन्। जब निलाले सोचिन्, बुबा हजुरले उसलाई चिन्नु हुँदैन थियो, किन मद्दत गर्नुभयो? तब राजारामले जीवनको सबैभन्दा ठुलो पाठ दिन्छन्, मद्दत गर्नका लागि चिन्नु पर्दैन, यदि हाम्रो कारण कसैको ज्यान बच्छ भने त्यो हाम्रो कर्तव्य हो। राजारामले आफ्नी दिदी निलाको कथा सुनाउँछन्, जसलाई कसैले मद्दत नगरेका कारण उनले ज्यान गुमाउनु परेको थियो। त्यही घटनाले राजारामलाई सबैलाई मद्दत गर्ने एउटा नायक बनाइदिएको थियो। अब कहानी 15 वर्ष अगाडि बढ्छ। निला अब ठुली भइसकेकी छिन्, बुबा जस्तै साहसी र आमा जस्तै विवेकशील। एक दिन बसमा यात्रा गर्दा उसले देख्छिन् कि केही गुन्डाहरूले एउटा असहाय वृद्ध महिलाको जग्गाको कागजात जबरजस्ती खोस्न खोजिरहेका थिए। निला त्यहाँ पुग्छिन् र एक्लैले ती गुन्डाहरूलाई कुट्छिन् र कागजात फिर्ता गराउँछिन्। बुबाको सिकाइ निलाको रगतमा बगिरहेको छ। निलाले एउटा कम्पनीमा जागिर पाउँछिन्। सुरुमा सबै ठिक चलिरहेको थियो, तर म्यानेजरको नराम्रो नजर निलामाथि हुन्छ। एक दिन ट्याक्सीमा घर जाने क्रममा म्यानेजर पनि त्यही ट्याक्सीमा बस्न आउँछन् र ट्याक्सीमा निलालाई दुर्व्यवहार गर्न खोज्दा निलाले मार्सल आर्ट्सको प्रयोग गरी उसलाई तह लगाउँछिन् र बीच बाटोमा उनलाई छोडिदिन्छन्। उनको यो साहस देखेर अफिसका अरू पीडित महिलाहरू पनि अन्याय विरुद्ध खुलेर अगाडि आउँछन्। यस घटनालाई लिएर घरमा भने दुई थरी मत हुन्छ। आमाले छोरी कतै सङ्कटमा पर्ने त होइन भनी चिन्ता गर्नुहुन्थ्यो भने बुबा र काका निलाको यो बहादुरीको गर्वका साथ प्रशंसा गर्ने गर्थे। तर अब कहानीमा प्रवेश हुन्छ यो मुभीको वास्तविक राक्षस वरुणको। वरुण एउटा यस्तो क्रूर व्यवसायी हो जसलाई मानिसको ज्यानभन्दा ठुलो पैसा लाग्छ। उसले एउटा पहाडमुनि अरबौंको बहुमूल्य धातु भएको थाहा पाउँछ, तर समस्या के छ भने यदि त्यहाँ खानी खनियो भने पुरा पहाड खस्नेछ र पहाडमुनि बस्ने 1300 निर्दोष ग्रामीणहरूको चिहान बन्नेछ। सरकारले यसको अनुमति दिँदैन, तर वरुणले एक भ्रष्ट मन्त्रीलाई भेट्छ। मन्त्रीले यो विनाशलाई प्राकृतिक प्रकोपको नाम दिने वाचा गर्दै बदलामा 1000 करोड रुपैयाँ घुस माग्छ। वरुण तयार हुन्छ। अब यति ठुलो रकम सिधै ब्याङ्कबाट त पठाउन मिल्दैन थियो, त्यसैले वरुणले हवालाको किङपिन अब्राहमलाई सम्पर्क गर्छ। योजना के बन्छ भने विदेशबाट हवाला मार्फत पैसा पठाउनका लागि एउटा विशेष 100 रुपियाँको नोट कोडको रूपमा प्रयोग गरिनेछ। त्यो नोट जसले देखाए उसैले 1000 करोड पाउनेछ। अब्राहमको एउटा सडक दुर्घटना हुन्छ।
र ऊ प्रहरी हिरासतमा अस्पतालमा पुग्छ। इमान्दार इन्सपेक्टर अरुणले उसलाई कडा निगरानीमा राख्छ। वरुणको गुन्डाहरू उसलाई छुटाउन आउँछन्, तर अरुणले अब्राहमको खुट्टामा गोली हान्छन् र तिनीहरूलाई भगाइदिन्छन्। जब अब्राहमलाई होस आउँछ, ऊ अस्पतालबाट आफै प्रहरीहरूलाई मारेर भाग्न सफल हुन्छ। तर अब्राहमको खुट्टामा गोली लागेको थियो र घाउ सर्दैछ। उसलाई तुरुन्तै विशेष औषधि चाहिन्छ। उसले आफ्नो ग्याङ्स्टर साथी कृपाकार मार्फत भर्खरै जेलबाट छुटेको तोबीलाई औषधि लिन पठाउँछ। तोबी त्यही इलाकामा पुग्छ जहाँ राजाराम र निलाको औषधि पसल हुन्छ। तोबीले निलालाई एक्लै देखेर डराउन खोज्छ। निलाले सुरुमा त आमाको कुरा सम्झेर चुपचाप औषधि दिन्छन्, तर तोबीको लोभी नजर निलाको सुनको चेनमा पर्छ र ऊ चेन खोज्न खोज्छ। यहाँ तोबीको सबैभन्दा ठुलो गल्ती हुन्छ। निलाले उसैको चक्कुले उसको हातमा प्रहार गर्छिन् र टोबी प्रहरीको फन्दामा पर्छ। जेलबाट टोबीले कृपाकारलाई फोन गर्छ र भन्छ कि त्यो केटी र उसको बुबा उजुरी दिन आउँदैछन्। अब्राहम डराउँछ कि कतै उसको लुक्ने ठाउँ पत्ता लाग्ने त होइन। त्यसैले कृपाकारले त्यो परिवारलाई सिध्याउन आफ्ना 5 जना गुन्डाहरू पठाउँछ। तर यहाँ अर्को ब्लन्डर हुन्छ। गुन्डाहरूले कराते मास्टरलाई हेडमास्टर सुनेका हुन्छन्। उनीहरू सोच्छन् कि एउटा साधारण शिक्षकको परिवार त हो, सजिलै मारिदिउँला। तर जब ती 5 जना गुन्डाहरू राति घरमा छिर्छन्, तब उनीहरूले के थाहा पाउँछन् भने यो घर त मार्सल आर्ट्सका ज्वालामुखी हो। बुबा राजाराम, आमा निला बेनी र छोरी निला तिनैजना मिलेर ती गुन्डाहरूलाई यसरी कुट्छन् कि पाँचैजनाको सातो जान्छ र उनीहरूको त्यहीँ मृत्यु हुन्छ। अब घरमा पाँचवटा शव छन्। प्रहरी कहाँ जाँदा केस लम्बिने र छोरीको भविष्य बिग्रने डरले यो परिवारले ती शवहरूलाई सुटुक्क घरको पछाडि गाडिदिन्छन्। तर ट्विस्ट त तब आउँछ, ती गुन्डाहरूमध्ये एउटाको पर्समा त्यही विशेष 100 रुपियाँको नोट थियो, जुन गल्तीले राजारामको घरमै रहन पुग्छ। अब्राहमले पत्ता लगाउँछ कि उसका मानिसहरू प्रहरीसँग होइन, बरु कराते मास्टर राजारामको घरबाट गायब भएका थिए। ऊ सिधै राजारामको घर पुग्छ र निला र उनकी आमामाथि घातक हमला गर्छ। अब्राहम निकै खतरनाक फाइटर हुन्। उसले राजारामलाई पनि त्यहीँ घाइते बनाउँछ। लाग्छ कि अब यो परिवार सिद्धियो, तर त्यतिकैमा इन्ट्री हुन्छ निलाका काका भीमको र मुभीको सबैभन्दा ठुलो ट्विस्ट, काका भीम त करातेमा झन् महागुरु निस्कन्छन्। अब पुरा परिवार मिलेर अब्राहमलाई बाँधेर कुर्सीमा राख्छन् र सोधपुछ गर्छन्। अब्राहमको मुखबाट इन्सपेक्टर अरुणको परिवारको अपहरण भएको ठाउँ पत्ता लाग्छ। बुबा र छोरी त्यहाँ पुगेर गुन्डाहरूलाई सिध्याउँछन् र अरुणको परिवारलाई बचाउँछन्। त्यही उनीहरूले वरुणको म्यानेजरलाई समात्छन् र पुरा खेलको पर्दाफास हुन्छ। त्यो 100को नोट, मन्त्रीको घुस र 1300 मानिसको ज्यानको खतरा। राजारामले घरमा फोन गरेर त्यो पर्स चेक गर्न भन्छ र त्यहाँ त्यही 100को नोट भेटिन्छ। कृपाकारले भन्छ, नोट देऊ, दुश्मनी खत्तम। तर निलाले बुबालाई रोक्दै भन्छन्, बुबा, यो नोट मात्र होइन, 1300 मानिसको श्वास हो। र निलाले आफ्नो काकालाई फोन गरेर त्यो पैसा जलाइदिनु भन्छन् र उनले त्यो पैसा जलाइदिन्छन्। राजारामले कृपाकार र अब्राहम दुवैलाई सदाको लागि जमिन मुनि गाडिदिन्छन्। अब पालो थियो यो सबै खेलको नायके वरुणको। राजाराम र निला सिधै वरुणको मुख्य अखडामा हावा जस्तै पस्छन्। सयौँ गुन्डाहरू उनीहरूलाई रोक्न आउँछन्, तर राजारामको वर्षौँको अनुभव र निलाको चिता जस्तो गति अगाडि कसैको केही लाग्दैन र सबैजना त्यहीँ मारिन्छन्। उता घरमा वरुणले आफ्नो गुन्डाहरूलाई निलाको पुरा परिवारलाई मार्न पठाएका थिए, तर आमा र काकाको जोडीले सबै गुन्डाहरूलाई ढाल्छन्। अन्त्यमा राजाराम र निलाले मिलेर वरुणलाई यस्तो सजाय दिन्छन् कि उसको त्यहीँ मृत्यु हुन्छ र उसको माइनिङ प्रोजेक्ट सधैँका लागि बन्द हुन्छ र ती 1300 जना ग्रामीणहरूको ज्यान बच्छ। सबैभन्दा बुद्धिमानी कुरा के भने मास्टरजीले हरेक कदम यति सोच विचार गरेर चालेका थिए कि प्रहरीले महिनौसम्म अनुसन्धान गर्दा पनि वरुणको हत्या कसले गर्यो भन्ने एउटा पनि प्रमाण फेला पार्न सक्दैनन्। मिडियामा महिनौसम्म देशको सबैभन्दा ठुलो उद्योगपतिको मृत्यु कसरी भयो भन्ने चर्चा चलिरहन्छ, तर सत्य कसैलाई थाहा हुँदैन। मुभीको अन्त्यमा यो परिवार फेरि आफ्नो सामान्य जीवनमा फर्किन्छ। संसारका लागि उनीहरू एउटा साधारण औषधि पसल चलाउने मानिस हुन्, तर वास्तवमा उनीहरूले आफ्नो घर बचाउँदा बचाउँदै एउटा पुरा गाउँको अस्तित्व बचाएका थिए। यो मुभीले एउटै कुरा सिकाउँछ, जब कानुन र सिस्टम ढिलो हुन्छ तब समाजका साधारण मानिसहरू नै नायक बनेर खडा हुनुपर्छ। शक्ति अरूलाई डराउनको लागि होइन, सही कुराको रक्षाको लागि हो। तपाईँलाई यो मुभीको व्याख्या कस्तो लाग्यो कमेन्टमा अवश्य लेख्नुहोला। यदि भिडियो मन पर्यो भने लाइक, आफ्नो साथीहरूलाई सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेरि भेटौँला अर्को यस्तै धमाकेदार भिडियोमा। तबसम्मको लागि मलाई बिदा दिनुहोला। धन्यवाद।